काठमाडौँ चाहिँ बालेन शाह मेयर भएपछि काठमाडौँ उत्पत्ति भयो। उहाँ धरहरा बन्दाखेरि आलोचना गर्नुहुन्छ, अनि त्यही धरहराको मुनि जुन डिपिआर अन्तर्गत भएको चाहिँ पार्किङ गर्दाखेरि चाहिँ मैले के किन गरेँ भन्नुहुन्छ। यस्ता धेरै कुराहरू छन्।
काङ्ग्रेस र एमालेको मात्रै वडा अध्यक्ष, तैपनि काङ्ग्रेस अझ बहुमतै होला वडा अध्यक्षको रूपमा बहुमत छ।
काङ्ग्रेसकै बहुमत छ।
त्यस्तो बहुमतको अवस्थामा पनि यहाँसम्म लिएर आएर जुन कार्य गर्नुभयो नि, हाम्रा ती वडा अध्यक्षहरूलाई के भन्छु भने राम्रो काममा सपोर्ट गर्नुहोस्, भोलि तपाईँ त्यहीँबाट आए।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि क्रस फायरमा हामी दुईजना अतिथिका साथमा दुईजना फरक फरक दलबाट प्रतिनिधित्व गर्ने नेताहरूलाई स्टुडियोमा बोलाएर आज समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तुमा चर्चा परिचर्चा, कुराकानी, बहस अनि त्यसको निचोड के हुन सक्छ निष्कर्षका विषयमा हामी विशेष बहस गर्नेछौँ। यति बेला सत्ता गठबन्धनको राजनीति चलिरहेको छ। गठबन्धन एक वा एक दलको मात्रै बहुमत नहुँदा 79को निर्वाचन पश्चात गठबन्धन गरेर जसरी पनि गठजोड गरेर सरकार बनाउनु पर्ने बाध्यता दलहरूलाई छ र यो गठबन्धनको राजनीतिले गर्दा देशमा अस्थिरता लामो समयदेखि जुन अस्थिरता थियो त्यो अस्थिरता अहिले पनि कायम छ, त्यसलाई चिर्न सकिने स्थिति देखा परिरहेको छैन। र यो बीचमा कसैले निर्वाचन प्रणाली नै खराब भयो भन्ने किसिमका विभिन्न कुराहरू गरिरहेका छन्, कसैले संविधान नै यो सही भएन भन्ने किसिमका विभिन्न बहसहरू भइरहेका छन्। र अब यो गणतन्त्रमा अहिलेका नागरिकले यस्तै स्थिति देख्ने हुन् भनेर जसरी गणतन्त्र विरोधी भनौँ, अझ देशमा संवैधानिक अब राज संस्था चाहिन्छ भनेर राप्रपा एउटा दल र त्यसका संस्थाहरू पनि यो विषयमा निकै लागि परिरहेको स्थिति देखिन्छ। अहिले सत्ता गठबन्धन एमाले माओवादी सहितको गठबन्धनभित्रै प्रचण्ड सरकारको आलोचना हुन थालेको छ। विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेका शीर्ष नेताहरूले सार्वजनिक रूपमै सरकारको एकपछि अर्को आलोचना गरिरहेका छन्। नयाँ बजेट आएपछि यसमा एमाले चरम असन्तुष्टि जनाएको छ। केपी शर्मा ओलीले खुलस्त रूपमा यसको विरोध जनाइरहनु भएको देखिन्छ। सार्वजनिक स्थलमै यसका विभिन्न खालका आरोप प्रत्यारोप चलिरहेका छन् र केपी शर्मा ओलीको चर्को आलोचना साम्य नहुँदै पछिल्लो समय रासोपाले पनि सरकारको खुलेर विरोध गरिरहेको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अनावश्यक दबाब दिएर कुनै सम्झौता गर्न खोजे सरकारबाट जुनसुकै बेला पनि बाहिरिन्छौँ भनेर धम्की दिनुभएको छ। अब यो गठबन्धनको आयु सिद्धिएको हो त? प्रचण्ड नेतृत्वको सरकारले जसरी गठजोड बचाउने प्रयास लामो समयदेखि भइरहेको छ, विपक्षी दल काङ्ग्रेस यो सरकार ढलाउनका लागि सरकारलाई र यो सरकारबीच दरार ल्याएर आफू सत्तामा पुग्ने राजनीति रणनीति जुन बनाइरहेको देखिन्थ्यो त्यो अब सफल हुने बाटोमा छ त? प्रदेशहरू अस्तव्यस्त छन्, प्रदेशका बजेट आएका छन्, बजेटमा कोही सन्तुष्ट छैन। केन्द्रको बजेटदेखि प्रदेशमा बजेटका विषयमा असन्तुष्टि र सरकारका असन्तुष्टि किन बढिरहेका छन् त? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। अहिलेको प्रचण्ड सरकार गरिरहेका गतिविधि र यो अहिलेको गणतन्त्रमाथि समस्या के छ त? अब देशमा राजा चाहिन्छ भन्ने राप्रपाको माग एजेन्डा के हो त? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका नेता हुनुहुन्छ, बौद्धिक व्यक्तित्व, जुझारु व्यक्तित्व हुनुहुन्छ पुरुषोत्तम कडरिया र हामीसँग हुनुहुन्छ नेकपा राप्रपाका नेता, बौद्धिक व्यक्तित्व, राप्रपाका उहाँ पूर्व केन्द्रीय सदस्य, केन्द्रीय कमिटीमा पनि रहेर काम गर्नुभयो, बौद्धिक व्यक्तित्व हुनुहुन्छ दीपक केसी। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ सर।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दुवैजना?
एकदम।
एकदम ठिक।
अब म पुरुषोत्तम सरबाटै जान चाहेँ, किनभने सत्तामा अहिले एमाले छ, गठजोडको राजनीति छ, जसरी पनि बचाउनु छ, एकातिर तान्दा अर्कोतिर भत्किने छ भन्ने डर पनि छ। तपाईँले हेरिरहँदा अहिले एमाले सत्तामा रहिरहँदा तपाईँहरूको असन्तुष्टि छ, केपी शर्मा ओली सन्तुष्ट हुनुहुन्न, मन्त्रीहरू सन्तुष्ट छैनन् यो प्रचण्ड सरकारका गतिविधि देखेर, काम कारबाही देखेर तपाईँले के लाग्छ अब यो गठबन्धन भत्किने बेला भई सुरु भइसक्यो हो, काम गर्न सकेन गठबन्धनले? यहीँबाट सुरु गरौँ, त्यसपछि हामी अन्य विषयमा जाउँ।
यसमा म तपाईँलाई अलिकति सुरुमै करेक्सन पनि गर्न चाहन्छु। हाम्रो पार्टीको धारणा म स्पष्ट पार्न चाहन्छु। यो अहिलेको जुन सत्तामा चाहिँ विभिन्न दलहरू मिलेर चाहिँ बहुमत पुर्याएर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, यसलाई हाम्रो पार्टीले सत्ता गठबन्धनको रूपमा लिएको छैन। यसलाई हामीले एउटा सत्ता समीकरणको निम्ति मात्रै यो गठबन्धन एमाले सत्ता गठबन्धनको हामी एउटा सदस्य होइनौँ भनेर हाम्रो पार्टीले स्पष्ट भनेको छ।
यो गठबन्धन होइन, एमालेका लागि गठबन्धन होइन,
र तपाईँले यो कुरा इलाममा चुनाव भयो, बझाङमा चुनाव भयो, हामी आफ्नो पार्टीको अभियानहरू लिएर जानको निम्ति, निर्वाचनमा जानको निम्ति हाम्रो पार्टी आफ्नो हिसाबले जान्छ। त्यसमा साथ सहयोग समर्थनको फरक बाटो हो र यसलाई एउटा गठबन्धनकै रूपमा यो सरकारलाई चाहिँ नेकपा एमाले लिएको छ। यो एउटा सत्ता समीकरण हो, समीकरण मात्र हो।
समीकरण मात्रै हो। यो समीकरण भत्किने बेला भयो हो।
यो सत्ता समय होइन, हामी सन्तुष्ट असन्तुष्ट भन्दा पनि अहिले हामीले यसलाई तुलनात्मक हिसाबले नेकपा एमालेको समेत साथ सहयोग र सहभागिता भएर यसलाई बढीभन्दा बढी यो सरकारलाई जनताको पक्षमा काम गर्नको निम्ति हामीले सहयोग गर्ने कुरा हो।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ प्रचण्ड सरकारसँग, प्रचण्डले नेतृत्व गरेको सरकार?
र त्यो हिसाबले अहिले नै सत्ता गठबन्धनबाट या सत्ता समीकरणबाट, सत्ता गठबन्धन होइन, सत्ता समीकरणबाट नेकपा एमाले अलग हुने, यो सत्ता समीकरण टुक्रिन्छ, यो सरकार ढल्छ भन्ने कुरा अहिले हाम्रो पार्टीले त्यस्तो सोचेको पनि छैन। तर यो सरकारको सन्दर्भमा नेकपा एमाले यसले गरेका गल्तीहरू, यसले गरेका चाहिँ कमी कमजोरीहरूको हामी खुलेर आलोचना गर्छौँ र त्यो कमी कमजोरीहरूलाई हटाएर सकेसम्म यो सरकारबाट चाहिँ राम्रो काम होस्, उपलब्धिपूर्ण कामहरू होस्, जनतामा एउटा जुन निराशा छ त्यो निराशाको बिचमा पनि एउटा आशा र उत्साह प्रकट हुन सकोस् भन्ने हिसाबले नेकपा एमाले मेहनत गरिराखेको छ र समर्थन गरिराखेको छ।
जस्तो कटरिया सर, अब आफ्नो स्वार्थ पुरा गर्दासम्म एमालेलाई गठबन्धन चाहिन्छ, कसैको साथ चाहिन्छ। हिजो प्रतिपक्षमा थियो एमाले, बहुमतको सरकार एउटा भनौँ न संसदको दोस्रो ठुलो दलका रूपमा आइसक्दा पनि प्रतिपक्षमा बस्नु परेको छ। अहिले काङ्ग्रेस जसरी थियो, सत्तामा गइसके पश्चात समीकरण भन्नुहुन्छ तपाईँहरू। अब यो गठबन्धन र समीकरण चाहिँ के हो भन्नुहोस् त?
होइन, हामीले होइन सत्ता गठबन्धन भन्ने हिसाबले तपाईँले जस्तो भर्खरै इन्डियामा पनि चुनाव सम्पन्न भयो होइन, निर्वाचन अगाडि पनि एक खालको चाहिँ सत्ताको यो सिटको निम्ति, संसदीय सिटको निम्ति भागबन्डा गर्ने, एउटै घोषणापत्रहरू लिएर जाने अथवा एउटा अलि लामो एलायन्स लिएर जाने र ती अनुसार सरकार बनाउने कुरा सत्ता गठबन्धनको कुरा हो होइन। जस्तो तपाईँले यसलाई भन्दाखेरि हिजो 74 सालको निर्वाचनमा माओवादी केन्द्र र एमालेको बिचमा चाहिँ नेकपा बन्दाखेरि एउटा सत्ता गठबन्धनको त्यसले धेरै चाहिँ सत्ता गठबन्धनको परिभाषालाई चाहिँ त्यसले समेट्थ्यो।
मिलेर नेकपा भन्दा
तर अहिले हामी त्यस्तो होइन, हामी एकल चुनाव लडेर आएका हौँ, माओवादी काङ्ग्रेस अरू छुट्टै गठबन्धनमा हुनुहुन्थ्यो होइन।
होइन, आफू माथि पुगिसके पश्चात अब यो समीकरण मात्रै हो भन्ने स्थिति एमालेका नेताहरूको भनाइ हो कि भन्ने मात्रै हो?
हामीले माथि पुगेर होइन नि, हाम्रो पार्टीले स्पष्ट होइन सत्तामा पुग्दा पनि होइन, सत्तामा पुग्दाखेरि पनि हाम्रो पार्टीले के भनेको छ भने यो गठबन्धन होइन है, हामी यो सत्ता समीकरण मात्रै हो भनेर हाम्रो पार्टीले त स्पष्ट भनेको छ।
सत्तामा पनि पुग्यो, सरकारमा पनि पुग्यो, चुनाव पनि जितियो, त्यसपछि
हाम्रो नेताहरूले भन्नुभएको छ, पार्टी अध्यक्षले भन्नुभएको छ, महासचिवले भन्नुभएको छ नि।
तर ओलीले भन्नुभएको छ चुनावमा गठबन्धन हुँदैन, सरकार बनाउँदा गठबन्धन हुन्छ, चुनावमा भनेको एकअर्कालाई सहयोग गर्न सकिन्छ, तर एक्ला एक्लै जाने हो, चुनाव भनेको एक्ला एक्लै लड्ने हो।
सकिन्छ एकदम हाम्रो पार्टीको स्पष्ट कुरा नै यही हो।
हस्, म आउँछु यहाँसँग दीपक सर, अहिलेको गठबन्धन उहाँले भन्नुभयो यो गठबन्धन होइन, यसलाई समीकरण भन्नुहोस्, सरकार बनाउने हो, एउटाको बहुमत छैन। तपाईँलाई के लाग्छ यो गठबन्धन? तपाईँहरू त ठगबन्धन भन्नुहुन्छ फेरि।
होइन, मेरो परिभाषा चाहिँ अलिकति फरक छ। अब सरकार गठबन्धनको रूपमा उहाँहरूले विगतमा अघि नै भनिसक्नुभयो, निर्वाचनमा प्रतिनिधिहरू लडाउने हिसाबले जुन गठबन्धन गर्नुभयो र अहिले सरकार बनाउने विषयमा एकातिर गठबन्धन गरेर प्रचण्डजीले त्यो उहाँको कलम मसी नसुक्दा नसुक्दै फेरि ठुलो चलखेलका साथ यसलाई गठबन्धन भन्ने परिभाषाभन्दा मलाई चाहिँ यो लठबन्धन भन्ने परिभाषातिर म जान्छु।
ए, तपाईँले फेरि परिभाषा परिवर्तन गरिदिनु भयो, नयाँ ल्याइदिनु भयो।
किनभने परिभाषा चाहिँ लठबन्धन हो। किनभने यसमा एउटा तर्क छ। किनभने सत्ता प्राप्त गर्नको लागि जुनसुकै अवस्थामा जेसुकै त्यागेर भए पनि मिल्ने त रहेछ नि त। त्यो मिल्नु भनेको चाहिँ लठबन्धन हो। त्यसले न दीर्घकालीन फाइदा दिन्छ जनतालाई, न दीर्घकालीन राजनीतिक फाइदा नेताहरूले प्राप्त गर्न सक्नुहुन्छ, न जनताको जनअपेक्षा प्राप्त हुन सक्छ।
त्यसो भए त्यो लडबडरिरहन्छ मात्रै भन्नु खोज्नुभयो यहाँले।
त्यसकारणले बस त्यो जोड घटाउको लागि कसलाई पछाडि बनाउने कसलाई अगाडि बनाउने, म कसरी सत्ताको स्वादमा म भिजिरहने भन्ने खालको मात्रै हो यो लठबन्धन हो, गठबन्धन चाहिँ
त्यसो भए यसको विकल्प के छ त? एउटा बहुमत पाउने छैन दलले, एउटा बहुमतको सरकार बनाउन सक्ने दलले त्यो अभिमत भनौँ न जनमत पाउन सक्ने स्थिति अहिले देखा परिरहेको छैन।
होइन। बहुमत पाउन सकेन भने पनि 5 वर्षसँग तपाईँ र मैले गरेको सम्झौता बिचमा 5 वर्षसम्म त यो सरकार टिकाउनु पर्ने थियो नि त। जनताले त हिजै दिइसकेका हुन् नि त। आज त्यो 5 वर्षसम्म नटिकेर बेला बेलामा सरकारहरू चेन्ज गर्ने, मान्छेहरू चेन्ज गर्ने, काङ्ग्रेस माओवादीलाई
काङ्ग्रेस माओवादीलाई जनताले त्यति बेला गठबन्धनका साथ आए, जनताले विश्वास गरे।
विश्वास गरे, उहाँहरूलाई त विश्वास गरेकै हो नि। तर प्रतिपक्षमा बस्ने एमाले फेरि त्यो सरकार गठन गर्ने बेलामा नि आदरणीय मेरो मित्रलाई पनि थाहा छ, ठ्याक्कै बालकोटमा गएर सरकार गठन गर्ने कुरा भइसकेको अवस्थामा फेरि फर्केर चाहिँ बालुवाटारतिर के अरे नारायणथानतिर गएर जुन सरकार गठबन्धन त्यति बेला बनाइयो र त्यसले नै एउटा ठुलो खेल खेलिरहेको छ कि अब अहिले पछि पनि पिँढीमा त्यही खेल हो कि कसलाई घटाउने कसलाई बढाउने मात्रै खेल हो कि यसलाई चाहिँ खासै जनताले अपेक्षाकृत रूपमा बनाएको, जनताले अभिमतको रूपमा दिएका, चाहेको अभिमतको रूपमा दिएको र त्यसलाई टिकाउन शक्ति र क्षमता चाहिँ नेताहरूमा भएन।
जनताले चाहेको।
चाहे एमालेमा होस् या माओवादीमा होस् या काङ्ग्रेसमा होस्, उहाँहरूले प्राप्त गरेको जुन शक्ति छ त्यसलाई सञ्चित गराएर जनताको लागि चाहिँ एउटा स्तरीय सरकार, विकसित सरकारको रूपमा चाहिँ उहाँहरूले लान सक्नु भएन।
त्यसमै दीपक सर, यसको त्यसमै उहाँहरूको नेतृत्व, क्षमता, दक्षता सबैमा यहाँले प्रश्न उठाउन सक्नुहुन्छ।
जनताले नै उठाइरहेको अवस्था छ अहिले सडकमा। हामीले गल्ती गरेछौँ, हामीले फलानु दललाई ठुलो बनायौँ, फलानु दललाई ठुलो सानो बनायौँ र हामीले गल्ती गरेछौँ, किनभने हाम्रो भोट एकातिर छ, जनमत एकातिर छ, मान्छे एकातिर छ, नेताहरूको आशय र अभिव्यक्ति चाहिँ एकातिर छ।
तर जनता खुसी छन्। इलामको निर्वाचन, बझाङको निर्वाचन हेर्नुहोस् त, एमालेलाई नै दिदिए त्यहीँका जनताले, एमाले देश बनाउँछ भनेर दिएका हुन्।
होइन होइन, एमालेलाई दिनुको कारण इलामको चाहिँ एउटा भलाद्मी नेताको रूपमा जसरी चिनिनु भएको थियो, सभामुख भएर जुन काम कार्य गर्नुभएको थियो, त्यो एउटा त्यति बेलाको एउटा दयाको भोट पनि त्यसलाई मान्नुपर्छ होइन।
त्यसो भए त्यो दयाको, मायाको
दयाको मायाको भोट मात्रै हो होइन। अब फेरि अर्को कुरा चाहिँ के भने गठबन्धनले मान्छे खुसी हुन्छन् अनि मैले गठबन्धन गरेर निर्वाचन लडाउँदा मेरो पार्टीले जित्छ भन्ने चाहिँ जनताले बनाएका छैनन् नि अहिले होइन। किनभने ठुलै पार्टी पनि त हारेकै अवस्था छ, ठुलै पार्टीका ठुलै नेताहरू किन हार्थे त? गठबन्धनलाई जनतालाई चित्त बुझाएको भए। यो चित्त बुझ्ने चाहिँ होइन, तर विकल्पको रूपमा यो मान्छेलाई चाहिँ अब यति भोट दिनुपर्छ, यो मान्छे भर्खरको युवा पनि छ र उसको यो हामी नेपालको राजनीति भए अथवा इन्डियाकै राजनीतिमा त्यही पेरिफेरीमा जान्छ, फलानाको छोरो फलानाको नाति फलानो यस्तो थियो त्यसलाई दिन पाए हुन्थ्यो अथवा गइरहेछ त्यो श्रीमती होस् या छोरा होस् त्यही गएको छ।
केही न केही त्यो लिगेसी जोडिरहन्छ।
कतिपय त्यहाँ भएका अर्को युवा नेताहरू हुनुहुन्थ्यो होला नि त, हुनुहुन्थ्यो नि त, त्यही मित्रले भन्नु होला, उहाँले नपाएर उहाँलाई नै पाउनुको के छ, त्यो पिँढीको हुनुपर्ने रहेछ के।
तर त्यहाँ राप्रपाको हालत के भयो? जमानत जफात हुनुपर्ने स्थिति आयो।
राप्रपाको हालत चाहिँ देशैभरिमा अहिले त्यो चुनाव
तपाईँहरूसँग युवा छैनन्, राप्रपासँग युवा नेताहरू हुनुहुन्न।
जुन युवै लक्ष्मी गुरुङ भन्ने युवै नेता हुनुहुन्थ्यो, जुन विद्यार्थीदेखि नै काम गरेर आउनु भएको थियो, माया दया देखाएनन् भन्ने कुरा चाहिँ एउटै कुरा यति बेला चाहिँ के भने एउटा भोटले राप्रपा सत्तामा जाने पनि होइन, एउटा के अरे सिटले, एउटा सिटले राप्रपा सानो हुने पनि होइन अथवा ठुलो हुने पनि होइन।
त्यसमा जनताले किन माया दया देखाएनन् त लक्ष्मीजीलाई?
अब यो राप्रपालाई दिएर त्यसको अर्थ अहिले तात्विक रूपमा अर्थ लाग्दैन, त्यस कारणले
त्यसो भए एमाले पाएको अहिलेको संसदको जो दोस्रो दल छ, अझ समानुपातिकमा त सबैभन्दा बढी मत पनि ल्यायो, यो सबै भनेको जनताले किन दिए?
हजुर जनताले मैले अघि नै भनेपछि उहाँलाई मायाको भोट एउटा दिएको हो, त्यो पनि अब यो अहिले अब आउने निर्वाचनमा सायद उहाँले कतिको क्याच गर्न सक्नुहुन्छ सक्नुहुन्न होइन। एकचोटि त खान पाइन्छ नि, अर्काले लागेको बाली त एकचोटि खानै पाइन्छ होइन। तर मैले बाली
दोस्रो पल्ट त्यो बारी खाली हुन्छ।
रोप्दाखेरि कस्तो फलाउँछु भन्ने कुरा चाहिँ ममा भर पर्छ, अहिले भएका जुन निर्वाचित हुनुहुन्छ उहाँमा भर पर्छ भोलिको दिनमा।
त्यसो भए पुरुषोत्तम सर, अब भोलिको स्थिति उहाँले प्रश्न उठाउनु भएको छ,
होइन, उहाँले भन्नुभएका केही कुराहरू ठिकै पनि छन् होइन, सबैका सबै गलत छन् भनेर म भन्दिनँ, तर उहाँले जुन छलफल गरेर निष्कर्ष निकाल्नुभयो निष्कर्ष चाहिँ गलत भयो। जस्तो इलामको कुरा गर्दाखेरि होइन दया मायाको होइन, यस्तो हुन्छ, दया मायाको भोटको पनि केही होला, त्यसलाई हुँदै छैन, एक भोटै छैन, भोटमा त विभिन्न पक्षहरू हुन्छन् नि।
त्यहाँ दया माया देखाइयो, त्यसको मात्रै भोट हो तपाईँहरूलाई। विभिन्न धारणा भएका, विभिन्न विचार भएका
तर त्यो नेकपा एमाले प्राप्त गरेको, नेकपा एमालेको उम्मेदवारले प्राप्त गरेको चाहिँ मतको चाहिँ ठुलो सङ्ख्या चाहिँ के हो त भन्दाखेरि त्यो दया मायाको भोट नि, त्यो नेकपा एमालेलाई विश्वास गरेर नेकपा एमालेको नीति कार्यक्रम दृष्टिकोण, विगतमा गरेको काम, नेकपा एमाले अगाडि सारेको प्रतिबद्धतालाई जनताले चाहिँ रुचाएर त्यसलाई विश्वास गरेर आफ्नो अभिमत प्रकट गरेका हुन् भन्ने कुरा मलाई लाग्छ। र अहिले उहाँले जुन भन्नुभयो अलिकति यो लठबन्धन गठबन्धन भन्ने शब्द म त्यो धेरै शब्दतिर जान चाहन्न
उहाँका शब्दलाई सापट्टि लिएर भन्नुपर्दा लठबन्धनले मात्रै देशलाई निकास दिन्छ। अब
होइन। यसमा कस्तो हुन्छ भन्दाखेरि तत्कालको निम्ति गर्नुपर्ने केही कार्यनीतिक कुराहरू पनि हुन्छन् होइन। जस्तो नेकपा एमालेका विरुद्धमा देशमै पनि एक खालको हाम्रो समाजमा चाहिँ विदेश फैलाउने हिसाबले जब कोशी प्रदेश नामाकरण गरियो, जातीय साम्प्रदायिकता भड्काउनेदेखि लिएर राज्य संयन्त्रलाई गलत ढङ्गले दुरुपयोग गर्ने विभिन्न कामहरू त्यो बेला भएको गठबन्धनले गर्यो। जनतामा एक खालको निराशा, अब चाहिँ केही पनि हुँदैन कि भन्ने खालको, त्यसलाई तुलनात्मक हिसाबले प्रतिकूलतालाई अनुकूलतामा बदल्दै केही न केही सानो भए पनि आशा जगाउँ, यस्तो समाजको चाहिँ सद्भावहरू भड्किन नदिनको निम्ति पनि त्यो गठबन्धनलाई भड्काउन र नयाँ सत्ता समीकरण बनाउन जरुरी थियो। त्यसको अगुवाई नेकपा एमाले गरेको। यसको अर्थ के हो भने हामीले पनि जनताको बिचमा अपिल गरेका छौँ, हाम्रो पार्टीले गरेको छ कि देशमा स्थिरताको निम्ति, विकासको निम्ति, सुशासनको निम्ति राष्ट्रिय सामर्थ्य भएको राष्ट्रिय शक्ति प्राप्त गर्न सक्ने दलको रूपमा तपाईँले नेकपा एमालेलाई मतदान गर्नुपर्छ, आफ्नो अभिमत प्रकट गर्नुपर्छ र हामी जुन सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा छ, हाम्रो एजेन्डा हामी गर्छौँ, नेकपा एमाले भनेको छ।
हामीले देखेका सपना, हाम्रा एजेन्डा, हामीलाई बहुमत दिनुहोस्, हामी गर्छौँ। हिजो नेकपा हुँदा त बहुमत पाउनुभयो तपाईँहरूले, ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, के के गर्नुभयो भन्नुहोस्?
र होइन नेकपा होइन यसमा के के गर्नु होइन, के के गर्नुभयो भन्ने त्यो बेला नेकपाको सरकार हुँदाखेरि जसरी कमरेड प्रचण्डले चाहिँ केपी ओलीको सरकार ढाल्नुभयो, काम राम्रोसँग हुन सकेन, विभिन्न आरोपहरू लाउनुभयो, त्यसको जवाब त आज कमरेड प्रचण्डले दिइराख्नु भएको छ प्रधानमन्त्रीको रूपमा।
सपना बाहेक अरू केही बाँड्न सक्नुभयो?
उहाँले चाहिँ नागढुङ्गामा गएर भन्नु भएन र यो केपी ओलीले शिलान्यास गर्नुभएको थियो, मैले चाहिँ ब्रेक थ्रुको चाहिँ उद्घाटन गर्ने अवसर पाएँ भन्नुभयो नि। मरिन डाइभर्सनमा उहाँले भन्नुभएको छ नि, उता चाहिँ बबाई भेरी सिँचाइमा पनि भन्नुभएको छ नि। त्यो बेला गरेका कामहरूको आज परिणाम एक हिसाबले प्राप्त भइराखेका छन्। भले हामी सरकारबाट चाहिँ यसको मूल नेतृत्वबाट बाहिरिएपछि त्यो काममा धेरै अवरोधहरू आएको छ। जुन एउटा गतिमा, जुन एउटा स्पष्ट गन्तव्यमा त्यो काम अगाडि बढिरहेको थियो त्यसमा धेरै रोकावट भएको छ।
तर अब जनताले कसरी पत्याउने भन्ने प्रश्न के उठ्यो भने 64मा माओवादी बहुमतका साथ आयो, जनतालाई थुप्रै आश्वासन बाँड्यो, केही काम हुन सकेन।
तर होइन जनताले पत्याउने कुरा त हजुर हजुर
एउटा देशमा नेपालले संविधान पायो, अब उपलब्धि यो पनि विभिन्न रस्साकसीका दोस्रो संविधान सभा निर्वाचन हुनु पर्यो। त्यसपछि काङ्ग्रेसले बहुमत पायो, काङ्ग्रेस पटक पटक सत्तामा रह्यो, एमालेलाई पनि जनताले पत्याएकै हुन्। तर आशा लाग्दा कामहरू कुनै पनि पार्टीबाट, कुनै पनि नेताबाट हुन सकेन। जनता कुनै नेता पनि जनताको नजरमा प्यारो हुन सकेन। हेर्नुहोस्, गाउँमा जाँदा आज कालो झन्डा देखाउनु पर्ने, ढुङ्गा मुढा खानुपर्ने स्थिति छ।
होइन तपाईँले भन्नुभएको तपाईँले भन्नुभएको कुरामा अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको लोकप्रियता छैन भनेर कसैले भन्न सक्छ? हाम्रो पार्टीभित्रको मात्रै उहाँ नेता हो र आज तपाईँ कुनै खेल क्षेत्रमा लागेको मान्छे हेर्नुहोस्, साहित्यको क्षेत्रमा हेर्नुहोस्, अरू कुनै समाजको जुनसुकै पक्षको मान्छेले पनि यो मुलुकको नेताको रूपमा, यो मुलुकलाई एउटा दिशा निर्देश गर्न सक्ने नेताको रूपमा केपी ओलीलाई
केपी शर्मा ओलीलाई मानेका छन् आज।
मानेका छन्। त्यो कुरा तपाईँ केपी ओलीसँग भेट्न जाने, उहाँले चाहिँ अभिव्यक्त गरेका चाहिँ कुराहरूबाट, उहाँहरूको अभिव्यक्तिबाट त्यो कुरा त स्पष्ट हुन्छ नि। हामी अब राजनीतिमा सबै दललाई गाली गर्ने, सबै नेतालाई गाली गर्ने, सबै उस्तै उस्तै हुन् भन्दाखेरि चाहिँ यसले चाहिँ समाजलाई कता पुर्याउँछ? त्यो कुरा पनि सही होइन नि त। नेताको कुनै कमी कमजोरी हुनसक्छ, 100मा 100 राम्रो हुन्छ भन्ने
तर एमाले आज केपी शर्मा ओलीलाई देशको नेता, माओवादीले राजनेता प्रचण्डज्यूलाई भन्छ, काङ्ग्रेसले शेरबहादुर देउवा नै देशको नेता।
हजुर
त्यसो भए यो देशको नेता जनताको नजरमा चाहिँ कोही पनि हुन सकेन। किन?
होइन, जनता भनेको त
आज पार्टीका कार्यकर्ता केही आसेपासे बाहेक अर्काको नजरमा, सामान्य नागरिकको नजरमा, कर्णाली सुदूरपश्चिमका नजरमा
म तपाईँ मार्फत यो टेलिभिजन हेरेपछि धेरै आम चाहिँ नागरिकहरूलाई सोध्न चाहन्छु। म एकचोटि त्यो अनुसन्धान गर्न, हेर्न खोज्न पनि म अनुरोध गर्न चाहन्छु। आज केपी शर्मा ओलीकोसँग चाहिँ भेटघाट गर्न जाने एमालेको कार्यकर्ताभन्दा बाहिरको एउटा तटस्थ, एउटा समाजमा कुनै न कुनै ख्याति प्राप्त गरेको, केही न केही गर्ने इच्छा, आँट, सपना बोकेको मान्छेहरू केपी ओलीसँग बढी भेट्न गइरहेको हामी देख्छौँ होइन।
भेट्नु भएको छ, उहाँले माया गर्नुहुन्छ, थुप्रै कलाकार जानु भएको छ, उहाँ खेलाडी जानु भएको छ।
होइन त्यो केवल मायाले मात्र होइन नि, केपी ओली कङ्ग्रेससँग भेटिसके पछाडि केही न केही उहाँले एउटा उत्साह बढ्ने र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हरेक चाहिँ पक्षलाई, समाजको हरेक पक्षलाई विकास निर्माणदेखि धर्म, साहित्य, संस्कृति, सबै खेलकुद, सबै क्षेत्रलाई चाहिँ उहाँले राखेका भनाइलाई मन पराएरै गएको होला नि त। आज म तपाईँले कार्यकर्ता नेकपा एमालेको मात्र भन्नुभयो, तपाईँलाई म अनुरोध पनि गर्न चाहन्छु, उहाँलाई भेट्न जाने मानिसहरू एमालेका जति नेता कार्यकर्ता जान्छ त्यत्तिकै एमाले भन्दा गैर एमाले एउटा निष्पक्ष नागरिक समाजका विभिन्न क्षेत्रका ख्यातिप्राप्त मान्छेहरू पनि गइराख्नुहुन्छ र मन पराउनुहुन्छ।
स्वतन्त्र व्यक्ति, निष्पक्ष व्यक्ति जाँदा पनि उहाँलाई माया गर्नुहुन्छ, उहाँका कामलाई मन पराउनुहुन्छ।
बाहिर निस्केपछि उहाँले भन्नुभएको छ भोट हाल्नुहुन्छ हाल्नुहुन्न उहाँको स्वतन्त्रताको कुरा हो, तर यो देशलाई चाहिने अहिलेको नेता भनेको केपी ओली भन्ने उहाँले भन्नुभएको छ नि त।
त्यसो भए दीपक सर, यो देशका लागि नेता एउटा भिजन बोकेको, एउटा देशलाई एउटा गति दिन सक्ने, विकासको गति दिन सक्ने, त्यसमा केपी शर्मा ओली नेता हुनुहुन्छ। तपाईँहरू यो गणतन्त्रमा नेता नै हुनु भएन, यो गणतन्त्र नै फेल भयो किन भनिरहनु भएको छ, किन लागिरहनु भएको छ?
एउटा कुरा यहाँहरूलाई मिडियामा बारम्बार आइरहेको कुरा छ, गणतन्त्र फेल भएको नभएको भन्ने कुरा त सरकार 5 वर्ष दिएको म्यान्डेटमा झन्डै झन्डै 1 वर्ष 2 वर्षमा सरकार परिवर्तन भइरहनु पनि त्यो गणतन्त्र स्थायी हो भनेर भन्नु मिल्दैन। दोस्रो कुरा, उहाँ मेरो मित्रले भने जस्तै, पुरुषोत्तमजीले भने जस्तै, सर्वेक्षण गर्ने
आज सर्वेक्षण गर्नुहोस्, देशभरि जानुहोस्, तपाईँ अनुसन्धान गर्नुहोस्।
कुरामा देशभरि जाने कुरामा जताततै गन्ध त आएको छ नि। यो कुरालाई हामीले मान्नुपर्छ नि। हामी एउटा नागरिकको हैसियतले होला, नेताजीहरू सडकमा हुनुहुन्न होला, चिया पसलमा आएका सबै गन्धहरू सायद यहाँहरूले पनि बुझ्नु भएको छ, त्यो परिभाषा म गरिरहन्न। किनभने नेताहरूलाई भेट्न जाने कुरामा ठुलो कुरो भएन। म पनि केपी शर्मा ओलीसँग भेट्न जान म सक्छु र जान पनि सक्छु, जानु पनि पर्ने हुन्छ। किनभने जो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई भेट्न सबैजना जाँदैमा अब हाम्रो अध्यक्ष हाई हाई भन्ने कुरा चाहिँ होइन। तर
ए त्यसो भए पुरुषोत्तमजीले भन्नुभएको त्यसमा
खासै कुरा चाहिँ के हो भने हाम्रो त के हो भने हामीसँग त प्रतिस्पर्धी नै छैनन् भन्छु।
राप्रपासँग
राप्रपासँग प्रतिस्पर्धी छैनन् राजनीतिक एजेन्डाको हिसाबमा। के के हो?
तपाईँहरूको एजेन्डा के हो भन्नुहोस्? तपाईँहरूका तीनटा एजेन्डा।
संवैधानिक राज संस्था भनेको छ, जस्तै बेलायत अथवा जापानको जस्तो त्यो सबै दल बसेर मिलाउन सकिन्छ। एउटा राज संस्थाको आवश्यकता छ, संस्थाको आवश्यकता छ, जो चाहिँ यो कार्यकारिणी भूमिका भन्दा बाहिर बसेर निगरानी गर्ने भूमिकाको आवश्यकता छ भन्ने दल एउटा मात्रै राप्रपा हो। अर्को सनातन ओमकार परिवारभित्र रहेका सनातन धर्म धार्मिक सापेक्ष राज्यको आवश्यकता छ भन्ने राप्रपा मात्रै हो। अब अर्को कुरा, यो मुद्दाहरूमा कसैको मती त छैन नि, सबै विमतिमा हुनुहुन्छ। भनेपछि हाम्रो प्रतिस्पर्धी त यो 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 यो
अब आउनै सक्दैनन्, आउनै चाहँदैनन्। अब कुन राजालाई ल्याएर राख्नुहुन्छ तपाईँहरू भन्ने उहाँहरूको प्रश्न छ।
होइन, राजा को ल्याउने कसले ल्याउने
राजा देखाउने, टाउको देखाउने, राजनीति गर्ने, रोटी सेक्ने तपाईँहरूको काम बाहेक केही पनि होइन।
होइन, परिवारभित्र राज संस्थाको 204 वर्षको जुन 40 वर्षको इतिहासमा पृथ्वीनारायण शाहका शाखा वंशहरूले नै प्राप्त गर्न सक्छ। एउटा नेताको छोरो उसको पछि आएर उही नेता बन्नुपर्छ, उही नै मन्त्री बन्नुपर्छ, उही सभासद बन्नुपर्छ भन्ने पार्टीले राख्न सक्छ। अनि राष्ट्रको लागि चाहिँ त्यो पृथ्वीनारायण शाहको त्याग तपस्याबाट आएका होला, खैर हाम्रा पुस्ता पनि उहाँहरूसँगै युद्धमा जानुभयो आउनुभयो, त्यो अर्कै कुरा होला, तर नेतृत्व गर्ने मान्छे त त्यही हो नि त, पृथ्वीनारायण शाह नै हो नि त। उहाँको शाखा सन्तानबाटै लिने हो, को लिने भन्ने कुरा त पहिला हामी एजेन्डामा सहमत हुनु पर्यो, त्यसपछि बनाउनु पर्यो नि त, छोरा बनाउने छोरी बनाउने
तर उहाँहरू भन्नुहुन्छ कुन राजा ल्याउने अब देशमा, कसलाई ल्याउनुहुन्छ तपाईँहरू, कुन राजालाई राखिदिने हो, कसलाई मुकुट लगाउने, उहाँहरू भन्नुहुन्छ आउनुहोस् खुलस्त रूपमा राजनीति गर्नुहोस्।
होइन। यसरी फलानालाई राजा बनाउने ढिस्कालाई राजा बनाउने भन्दा पनि राज संस्थासँग एजेन्डामा सहमति भइसकेपछि कसलाई बनाउने भन्ने कुरा चाहिँ फेरि त्यही सहमतिबाट बन्छ।
पुरुषोत्तम सर, देशमा राजसंस्था चाहियो, निष्पक्ष एउटा।
होइन, सबभन्दा पहिला यो अहिले गणतन्त्र फेल भयो, राजतन्त्र चाहियो, राजतन्त्र आवश्यक होइन, राजतन्त्र होइन, त्यसमा म भन्छु राजतन्त्रको आवश्यकता पर्यो भनेर जुन हामी यो बहस छलफल, यो नै अब त्यति अहिलेको चाहिँ समय सापेक्ष प्रश्न नै होइन।
त्यहाँ भेट्न जाँदैमा वाही वाही हुँदैन, हाई हाई हुँदैन, भेट्न त म पनि जान्छु उहाँले भन्नुभयो। यस प्रश्नको जवाफ के छ भन्नुहोस्?
अहिले चाहिँ यो राजतन्त्र चाहियो भने कोही मान्छेले भने छैन, होइन।
तर उहाँले भन्नु भएको छ
उहाँहरू एउटा दलको हिसाबले उहाँहरूको चाहिँ यो संविधान अन्तर्गत आफ्नो एजेन्डाहरू राख्न पाउनुहुन्छ, त्यसमा कुनै आपत्तिको विषय संविधानले गरे व्यवस्थाको कुरा हो। तर आम आज हाम्रो समस्या चाहिँ राजतन्त्र हो कि गणतन्त्र भन्ने हो त? आज मान्छेहरू उहाँले भन्नुभयो नि बरु हामी सुशासनको निम्ति हामीले लडाइँ लड्नु जरुरी छ। हाम्रो देशमा चाहिँ सुशासन, पारदर्शिता अहिले भयङ्कर समस्याको रूपमा आइराखेको छ।
अब विकासका लागि, अब उन्नतिका लागि, आर्थिक क्रान्ति, औद्योगिक क्रान्तिका लागि
होइन, भ्रष्टाचार समाजको तल्लो तहदेखि माथिल्लो तहसम्म व्याप्त छ, होइन। त्यो कुरा हामीले स्वीकारेका छौँ नि त। त्यसका विरुद्धमा हामी कसरी चाहिँ कानुनहरू परिमार्जन गर्न सक्छौँ, कसरी त्यसका चाहिँ सम्बन्धित निकायहरूलाई हामी बलियो बनाउन सक्छौँ र देशमा एउटा सुशासन कायम गर्न सक्छौँ र विकास निर्माण, रोजगारीका कामहरूलाई, उत्पादनका कामहरूलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने अहिलेको राष्ट्रको मुख्य एजेन्डा हो नि। हामी हरेक चाहिँ दिन, हरेक 5-5 वर्ष, 10-10 वर्षमा व्यवस्था मात्रै परिवर्तन गर्नुपर्छ भनेर
यही राजनीतिक लडाइँ मात्रै व्यवस्थाका लडाइँका लागि
यो चरण त हामीले पार गरेपछि यसको कुनै अहिले कुनै अर्थ छ भन्ने मलाई लाग्दैन, होइन। एउटा कुरा उहाँले चाहिँ पार्टी अध्यक्षको सन्दर्भमा जुन कुरा भन्नुभयो त्यो लाग्न उहाँहरूलाई पाउनुपर्छ। मैले चाहिँ हाम्रो पार्टीको तर्फको अध्यक्षको सन्दर्भमा जुन कुराहरू भने मैले लाग्न छुट्छ, त्यही भएर त गणतन्त्र ठिक छ भनेर मैले भने नि त।
त्यसमै लाग्नु छुट छ उहाँहरूलाई।
गणतन्त्रमा कोही तलदेखि माथिसम्म मान्छे गनाए भन्नुभयो, के भन्नुभयो, होइन, यो गणतन्त्रको कुनै दोष हो र? समाजमा चाहिँ भ्रष्टाचार हुन्छ, त्यसपछि राज्यका संयन्त्र निजामती कर्मचारी नेता मन्त्री कसैले चाहिँ भ्रष्टाचार गर्ला, त्यो गणतन्त्रको दोष हो र? त्यो संविधानको दोष हो र? त्यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा जुन त्रुटि भइरहेछ त्यसका लागि चाहिँ हामी सबै लागेर त्यसको सबै मिलेर त्यसका निम्ति लड्नु चाहिँ आजको आवश्यकता हो नि त। समाजको समस्या एकातिर छ, आवश्यकता एकातिर छ, त्यो सबै कुरालाई छोडेर हामी फेरि राजतन्त्र गणतन्त्र, फेरि गणतन्त्र ल्याएपछि राजतन्त्र, राजतन्त्र ल्याएपछि गणतन्त्र, त्यसो गर्दाखेरि जुन अहिले विकास सीमाको कुराहरू अगाडि बढाएको छ त्यसमा पनि अवरुद्ध ल्याउने, त्यसबाट ध्यान अर्कोतिर मोड्ने र चाहिँ नेपाललाई अगाडि बढ्न नदिने कुरा मात्र हो।
तर यो स्पेस दिने त आज यिनै राजनीतिक दल, यिनै नेता होइनन्।
होइन, राजनीति
आज राप्रपाले जो कुरा राखिरहेछ, हाम्रा गतिविधि सही हुन सकेनन्, सङ्घीयतालाई बलियो बनाउने हिसाबले प्रदेशले काम गर्न सकेन, प्रदेशको जग बलियो बनाउन सकेनौँ।
होइन, त्यो त्यसमा तपाईँले भन्नुभएको दलीय उहाँले भन्नुभएको कुरामा मेरो त्यस्तो धेरै आपत्ति छैन, किनभने गणतान्त्रिक व्यवस्थामा दलीय व्यवस्थामा दलहरूमाथि प्रश्न उठ्नुपर्छ।
हेर्नुहोस् त, महिनौमा मुख्यमन्त्री परिवर्तन भइरहेको छ,
हामी दलहरू छौँ भनेर होइन, दलीय व्यवस्थामा दल त हाबी हुन्छ नि होइन।
दलहरू हाबी भए, नेताहरू हाबी भए, आज नेता हाबी भए प्रत्येक।
राजतन्त्र तपाईँलाई म स्मरण गराउँछु, राजतन्त्र हुँदाखेरि राजाको विरुद्धमा नारा लागेन है, त्यस अधिराज कुमारले चाहिँ गाडी किचेको बारेमा चाहिँ सडकमा टायर बलेन र राजतन्त्र हुँदाखेरि होइन होइन जनता होइन, जनताको राज्य हामी अमूर्त कुरा पनि नगरौँ न।
तर यो लोकतन्त्र हो, गणतन्त्र हो, जनता हाबी हुनुपर्छ यहाँ, जनताको राज्य हुनुपर्छ यहाँ।
जनता भनेको चाहिँ दलीय व्यवस्थामा दलहरूले त्यसको प्रतिनिधित्व गर्छन् होइन, दलहरूले कमी कमजोरी गर्छन्, दलहरूले चाहिँ नचाहिने काम गर्छन् भने जनताले फेर्न पाउँछन् होइन, त्यो त छुट छ नि त। मैले तपाईँलाई अघि भने दलहरूमाथि र नेताहरूमाथि प्रश्न उठाउने कुरा त उठेन भने चाहिँ गलत हो नि। यही गणतान्त्रिक व्यवस्थामा दलहरूमाथि प्रश्न उठ्यो, नेताहरूमाथि प्रश्न उठ्यो भनेर हामीले योभन्दा धेरै प्रश्नहरू उठ्नुपर्छ।
त्यो त निरङ्कुशता भयो।
र हामी दलहरूमा छौँ, हामी दलहरूमा रहेका सदस्यहरूले, हाम्रा नेताहरूले योभन्दा बढी व्यवहारिक भएर समाजमा चाहिँ उभिएर यसको चाहिँ जवाफ दिनुपर्छ र त्यसमा आफू सच्चिएर गल्ती कमी कमजोरी गर्नेले सच्चिएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। तर गल्तीको नाममा हुँदै नभएको आरोप लगाएर जुन खालको भ्रम छर्ने प्रयत्न गरेको छ त्यसका बारेमा जनतालाई बुझाउनु पनि पर्छ। त्यसो भएर यो व्यवस्थामा दलका चाहिँ विरुद्धमा या दलमाथि प्रश्न उठ्यो, नेतामाथि प्रश्न उठ्यो भन्ने त त्यो राम्रो पक्ष हो।
त्यसो भए दीपक सर, गणतन्त्र भनेको, लोकतन्त्र भनेको यही हो, प्रश्न उठाउन पाइन्छ, प्रश्न उठाउँछौँ। हिजो निरङ्कुशता, बोल्न ठाडो शिर गर्न नसकिने स्थितिमा तपाईँलाई चित्त बुझेको छैन?
होइन, बोल्न पाउँदैमा सबै थरी प्राप्त भयो अथवा कसैलाई भेट्न पाउँदैमा सबै थरी प्राप्त भयो भनेर सोच्नु हो भने मेरो चाहिँ भन्नु केही छैन। बोल्न पाइसके पश्चात बोल्न पाए अनुसारको काम अनि युवाहरूलाई स्वदेशमा रोजीरोटी, जुन प्रदेशहरूले गर्ने काम, प्रदेशहरूले गरेका कार्यमा अब सङ्घीयता भनेको छ, प्रदेश भनेको छ, अनि सबै अड्काएर केन्द्रमा राखिरहेछ,
एकात्मक अहिले पनि
एकात्मक सरकार अहिले पनि बनिरहेछ र अनि बजेट निर्माण गर्ने बेलामा सङ्घीयताका कुरा गर्ने होइन, सङ्घीयतामा चाहिँ मेरो दल सरकारमा भयो भने सबै थरी प्राप्त हुने, अरूलाई कसैलाई पनि नहुने, अरू जननिर्वाचित भएका के काम। त्यसैले पनि हामीले चाहिँ के भनेका छौँ भने हाम्रो त फरक मत र फरक विचारै फरक छ। मैले अघि नै भनिसकेँ के हो भन्दा जो सांसद हुन्छ, सभासद हुन्छ, त्यो मन्त्री बन्न पाउने व्यवस्था गर्नुहुन्न भन्ने हाम्रो कुरा हो। जो मान्छे विज्ञता हुन्छ त्यो मान्छेले देश चलाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
सांसद भनेको कानुन बनाउँछ, नीति निर्माण बनाउँछ।
कानुन बनाउँछ, नीति बनाउँछ, नियम बनाउँछ, तर उसले खल्तीमा बजेट राखेर अहिले यति करोड निर्वाचितलाई यति करोड चाहिँ साङ्ख्य सांसदमा 5 करोड भनेर जसरी बाँडिन्छ नि, मैले देखेको छु, मैले अनुभव पनि गरेको छु।
सङ्घीय सांसदका नाममा 5 करोड,
ठेकदार सँगसँगै लिएर आफ्नो लगेका पैसाहरू ठेकदार मार्फत अझ धेरै त पहाडतिरै भएको छन्, तराईमा त कति भयो भन्ने कुरा लेखाजोखा नगरौँ, अनि त्यसको कमिसन खाने भइरहेछ, कमिसन लिइराखेका छन् भनेपछि यो सङ्घीयतालाई यही पेरिफेरीमा हाम्रो नेताहरूको यही चरित्रमा हामी पाल्न सक्छौँ। त्यस कारणले पनि हो त्यही गलत गतिविधिमा
त्यहीमा प्रश्न उठाउनुहोस् तपाईँहरू, त्यस्ता गलत गतिविधिमा प्रश्न उठाउनुहोस्, सही विकासमा, सही परिवर्तनका विकासमा। तपाईँहरू भन्नुहुन्छ राजा चाहियो, मात्रै राजा, तपाईँहरूका एजेन्डा भएन राज संस्था, तपाईँहरू छोडिदिनुहोस्।
राज संस्था भनेको छ, राजा भनेको छैन, राज संस्था किन हो यो बिनाको
उहाँले भन्नुभएको छ यो एजेन्डामा बहसै नगर्नु, नगरौँ उहाँले भन्नुभएको छ।
मैले भने दलमा
विकासका नाममा क्रान्ति, अब रोजगारीमा, औद्योगिक क्रान्ति, कृषिमा,
होइन रोजगारीमा क्रान्ति मैले 62-63बाट परिवर्तन भएर आइसकेपछि देशको दैनिक युवाहरू कति विदेशिन्छन्, चाहे शिक्षाको नाममा होस् चाहे रोजीरोटीको नाममा होस्, अहिले नै थाहा हुन्छ नि।
त्यो त एयरपोर्ट जाँदा अहिले थाहा हुन्छ।
अनि कहाँ के आयो प्राप्त भयो के? अब बोले मैले स्वतन्त्रता भयो, फलानु जिन्दाबाद फलानु मुर्दाबाद लाउँदैमा त भएन नि। तपाईँले हामीले खोजेको के युवा यहाँ देख्न सक्छौँ? हामीले अस्ति मात्रै हेरिरहेछौँ, टिभीमा देखेका छौँ, लास बोकेर लेडिजहरू चाहिँ घाटमा गइरहनु भएको छ, मलामी पाउने अवस्था छैन, दूर गाउँमा जन्ती छैन, कि बाल छ कि वृद्धा छ, र महिला पनि युवा महिलाहरू भेट्ने सक्ने अवस्था छैन युवाहरू।
मलामी पाउन सक्ने स्थिति छैन, जन्ती छैनन् गाउँमा।
भनेपछि हामी त्यो अवस्थामा पुगिसकेका छौँ।
त्यसो भए यो सबैको जड भनेको यही व्यवस्था मात्रै हो त?
हामी रेमिटेन्समा लिएर आएर
तपाईँहरूको प्रश्न भनेको यो सबैको जड भनेको आज काङ्ग्रेस कम्युनिस्टहरू मात्रै हुन् त, यो व्यवस्था मात्रै हो त?
हो रेमिटेन्समा काङ्ग्रेस कम्युनिस्टलाई मैले दोषै दिइनँ, काङ्ग्रेस कम्युनिस्ट जड हो पनि भनिनँ, तर नेतृत्व गर्ने नेताहरू काङ्ग्रेस नाम फरक खराब होइन, कम्युनिस्ट पनि नाम खराब के अरे खराब होइन। कम्युनिस्ट भने त यस्तो हो, चेन्ज हो, हेर्नु साइकलको त्यो जन्जिर हो होइन, जता नि घुमिरहन्छ नि त्यो त। एकजना जेरोमा पानी पनि जेरोबाट 100मा पुगेपछि उम्लेपछि त तलै आउँछ नि त, कुनै दिन त्यो महाजन पनि तल आउँछ। त्यो कम्युनिस्टको चाहिँ भाषा त्यो हो कि कम्युनिस्टलाई चाहिँ त्यसरी सर्वहारा वर्गको नेतृत्व भनेपछि एक दिन सर्वोत्तम मान्छे पनि सर्वहारामा पुग्न सक्ने अवस्था चाहिँ त्यो पानी उम्लिने क्रममा चाहिँ जुन 100 भएर तल फेरि जेरोमा आउँछ, त्यही क्रममा त्यो एउटा तपाईँको नाराले चलेको हो होइन। व्यवहारले चलाउनु पर्यो कि कम्युनिस्ट भनेको व्यवहारले चलाउनु पर्यो कि।
यो व्यवस्थामा परिवर्तन बिस्तारै हुँदैछ। अहिले हेर्नुहोस्, युवा नेताहरू, नयाँ दलहरू,
अब कति वर्ष लाग्ने, हामीले 30 वर्ष पञ्चायतले बेमान गर्यो भनेर हिजो म त्यो आन्दोलनमा म नि सरिक भएको मान्छे हो। 46को आन्दोलनमा विद्यार्थी तर्फबाट म पनि सरिक भएको मान्छे हो, तर
यहाँ पनि विद्यार्थी राजनीतिबाट आउनुभयो देशको परिवर्तनका लागि।
म विद्यार्थी राजनीतिबाट आएको। 2037 सालको 36-37 सालको इन्जिनियर क्याम्पसको सम्मेलनमा सोभीको निर्वाचित सदस्यबाट प्रतिनिधि गर्ने मान्छे म, त्यो पनि अखिलबाट। आज नाराले देश परिवर्तन हुँदैन।
2037मा
37 सालमा इन्जिनियर क्याम्पसको सम्मेलन थियो, जति बेला चाहिँ पञ्चायती व्यवस्थाले बन्देज लगाएको थियो, वरिपरि प्रहरीहरूले घेरिरहेको थियो, त्यति बेला पनि म 4 क्लासमा पढ्ने स्टुडेन्ट निर्वाचित सोभीको सदस्य भएर प्रवेश गर्थेँ, किनभने म त फुच्चे मान्छे काठमाडौँको, दौडेर त्यहाँ जाँदाखेरि चिन्या जाना प्रहरीले भेटाएर सुरक्षित गरेर राखेका मान्छे म पनि हो। म त्यो स्कुलिङबाट आएको मान्छे हो, तर व्यवहार एकातिर काम एकातिर। अघि न मित्रले भन्नुभयो नि भ्रष्टाचारको कुरा हो भने कुन चाहिँ गल्लीमा कुन चाहिँ ठाउँमा र कुन चाहिँ के अरे पोइन्टमा भ्रष्टाचार भएको छैन। भ्रष्टाचार त उहाँले नि भन्नुभएको छ, मैले नि भनिरहेको छु, जनताले भनिरहेछ, बेरोजगारी भइरहेछ होइन।
उहाँले भन्नुभएको छ देशको मुख्य समस्या भनेको बेरोजगारी हो, भ्रष्टाचार हो। यो विषयमा बोलौँ, यो विषयमा बहस गरौँ। अब तपाईँ व्यवस्थाको विषयमा, व्यवस्था नै खराब
बोलेर मात्रै भएन, व्यवहार उहाँले मेरो मित्रले लागू गर्न सक्नुहुन्न कि। यहाँ हामीले भन्यौँ नि राजा निरङ्कुश भनेर भन्यौँ नि, निरङ्कुश पार्टीभित्रको अध्यक्ष निरङ्कुश कि छ कि छैनन् भन्ने कुरा त उहाँहरूको व्यवहारले थाहा छ नि होइन। पार्टीभित्रको अध्यक्षहरू निरङ्कुश हुनुहुन्छ नि। हाम्रो अध्यक्षज्यू राजेन्द्र प्रसाद लिङ्गदेलज्यूले त भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु बराबर भन्नुभयो। उहाँ 40 दिन सरकारमा नि बस्नुभयो। यदि छ प्रमाण भने हामी कारवाही गर्न तयार छौँ, हाम्रो नेतालाई हामी कारवाही गर्न तयार छौँ, हामी कारवाही गर्न तयार छौँ।
कारवाही गर्न तयार हो।
तर भ्रष्टाचार गर्न हुँदैन, भ्रष्टाचारको विषयमा कुरा उठाउने भनेर मेरा पछिल्ला पङ्क्तिका चाहिँ नेता कार्यकर्ता पाल्नको लागि भ्रष्टाचार गर्ने जुन प्रवृत्ति नेताहरूमा बढेको छ त्यसको घोर आपत्ति र त्यसको चाहिँ विषयमा चाहिँ हामी कुरा उठाइरहेका छौँ, सदनमा उठिरहेछ, सडकमा उठिरहेछ। अस्ति मात्रै हामी के भन्न गएका थियौँ र हामी त 40 बुँदे माग लिएर गएको थियौँ, हाम्रो मान्छे त हत्या भयो होइन, कतिजना त घाइते भए, अहिले पनि अपाङ्ग हुनुहुन्छ। भनेपछि माग राख्न नि नपाउने
त्यसो भए पुरुषोत्तम सर, उहाँले भन्नुभयो हाम्रो पार्टीभित्र, तपाईँको पार्टी हेर्नुहोस्, हाम्रो पार्टी हेर्नुहोस्, तपाईँको पार्टीभित्र बोल्न सक्ने पनि पार्टी अध्यक्ष, पार्टीका नेतृत्व निरङ्कुश आज को भयो?
होइन, यसमा म तपाईँ तिनवटा कुरा होइन, यसमा म पहिला उहाँले अलिकति दुविधाग्रस्त कुरा गर्नुभयो भने मलाई लाग्छ। एउटा के भन्नुभयो भने सुरुमा संवैधानिक राजतन्त्र भन्नुभयो,
राज संस्था।
राज संस्था
राज संस्था भन्नुभयो होइन, जुन हिजो एक हिसाबले एक मानेमा 46 साल पछाडि 47 सालको संविधान अनुसार त्यो अभ्यासमा पनि आयो। जब हामी संवैधानिक राजतन्त्र मान्छौँ भने त्यो बेला पनि चाहिँ सरकार चलाउने देश चलाउने त दलहरूले हो नि त। त्यो बेला चाहिँ अब संवैधानिक राजतन्त्र ल्याएर तलसम्म चाहिँ हामीले सक्रिय राजतन्त्रको राज संस्थाको कुरा त उहाँहरूले गर्नुभएको छैन। एउटा सेरेमोनियल चाहिँ हिसाबले चाहिँ कुरा गरिसके पछाडि उहाँले जति पनि कुराहरू अहिले उठाउनु भयो, भ्रष्टाचारको, रोजगारीको, विदेशको जति पनि कुरा उठाउनु भने त्यो राजतन्त्र मानौ रे ल, यो कुनै सम्भावना छैन। मानव राजै ल्याइयो भने पनि संवैधानिक राजतन्त्र रूपमा बसेको राजाले गर्छ कि दलहरूले गर्छन्? दलहरूले गर्छन् नि। त्यो बेला चाहिँ भएका अहिले जति उहाँले विकृतिहरू भन्नुभयो, विसङ्गतिहरू भन्नुभयो, त्यसको निराकरण गर्ने, न्यूनीकरण गर्ने काम त फेरि दलहरूकै नेतृत्वमा बनेको सरकारले गर्छ नि त। भनेपछि निगरानी संवैधानिक राजतन्त्रले कसरी निगरानी गर्छ?
तर त्यसको निगरानी गर्ने गर्छ।
संवैधानिक राजतन्त्रले कसरी
अहिले दलहरू लम्पसारवाद पर्न थाले, दलहरू मनलाग्दी गर्न थाले, अभिभावक भएन देशमा, उहाँहरूको भनाइ, उहाँहरूको माग।
होइन, त्यो बेला राजतन्त्र हुँदाखेरि पनि धेरै भ्रष्टाचारका मुद्दाहरूमा अख्तियारले चाहिँ छानबिन गरेको छ। त्यो बेलाका चाहिँ कर्मचारी मन्त्रीहरू सबैलाई लगेर थुनेको पनि छ, कारवाही पनि गरेको छ होइन। तर त्यो राजतन्त्र राजा आएर भ्रष्टाचार हुँदैन भन्ने कुरा चाहिँ यसको कुनै सैद्धान्तिक अरू कुनै प्रयोगात्मक कुनै आधार छ र?
त्यो बेला भ्रष्टाचारै हुँदैन थियो भन्नु चाहिँ।
यो बेकारको बहस हो। किन यो चाहिँ राजा हुन् त्यो त हामीले अभ्यासै गरिसक्यौँ त। अनि एउटा कुरा मैले अर्को भन्छु, त्यसमा राजा आउँदाखेरि भ्रष्टाचार अन्त्य हुन्छ, सबै कुरा आउँछ भने त्यसलाई एउटा हामीले समाजको अर्थ राजनीतिक सम्बन्धको आधारमा पनि हेर्नुपर्छ। राजा हुँदाखेरि पनि मान्छे पहाडबाट बसाइ सरेर चाहिँ तराई गएको थिए, देश छोडेर दसैँमा एउटा एकजोड नयाँ कपडा लाउनको निम्ति कलकत्ता, दिल्ली, लखनऊदेखि यता सिलगढी मान्छेहरू चाहिँ चौकीदारको रूपमा हाम्रो चाहिँ हजुरबाको पुस्ताहरू गएकै थियो होइन। त्यसो भएर आज चाहिँ त्यो सिनारियो चेन्ज भएको छ, त्यो म ठिक छ भन्दिनँ।
आज विकासको गति, विश्व गति, विश्वको प्रगति हेरौँ न, त्यो बेला प्रविधिको हिसाबले, त्यो बेला संरचनाका हिसाबले
जुन जुन जो विश्वको प्रगति होइन, यसमा म तपाईँलाई अलिकति पछाडि आउँछ, म अर्को भन्छु। उहाँले सङ्घ प्रदेश स्थानीय तहको बारेमा अलिकति जेन्युन क्वेसन उठाउनु भयो होइन। त्यो चाहिँ मलाई के लाग्छ भने जुन हामी अहिले सङ्घीयतामाथि जसरी प्रहार गरिरहेका छौँ नि, यो चाहिँ मुख्यतः प्रदेश र स्थानीय तह भन्दा नि सङ्घीय सरकारको कारणले गर्दाखेरि प्रदेश र स्थानीय तहलाई चाहिँ फेल खुवाउने हिसाबले कामहरू भइरहेको, काम गरिरहेको छ।
काम गरिरहेको छ।
गल्ती गर्छ सङ्घीय सरकार, अनि त्यसको मार र चोट बेहोर्नु पर्ने चाहिँ प्रदेश र चाहिँ सरकारले बेहोर्नु परिरहेको छ। अनि जस्तो हामीले यस संरचना उहाँले ठिकै भन्नुभयो, जस्तो सङ्घले गर्ने काम के हो, कतिसम्मको बजेट चाहिँ सङ्घले कार्यान्वयन गर्ने हो, अनि त्यो प्रदेशलाई दिनुपर्ने अधिकार सङ्घीय सरकारले रोक्ने।
प्रदेशको अधिकार, सङ्घ स्थानीय तहको अधिकार के हो, त्यो सबै आफू कुण्ठित गरेर राखिरहने।
5 लाखको योजना कुनै एउटा गाउँको 5 लाखको 6 लाखको योजनासम्म पनि सङ्घीय सरकारले चाहिँ बजेट दिइरहेको होइन।
हेर्नुहोस् त, उहाँले प्रश्न उठाउनु भयो, ठेकेदार पछाडि पछाडि लगेर
त्यसमा होइन उहाँले प्रश्न उठाउन त यो त गणतन्त्रमा चाहिँ अधिकारै छ नि, त्यही भएर त हामीले गणतन्त्र ठिक छ भनिरहेका छौँ।
अनि यो स्थिति छ कि छैन भन्नु न।
छ, एकदम छ। यो गलत भइरहेको कुरालाई हामीले करेक्सन गरेर जानुपर्छ। यो चाहिँ हाम्रो संविधानको त्रुटि होइन, संहिताको त्रुटि होइन। यहाँ चाहिँ नियतवश विशेष गरी एउटा कर्मचारी मानसिकताबाट, सिंहदरबारमा बस्ने कर्मचारीको कर्मचारी मानसिकताबाट चाहिँ संहितामाथि प्रहार भइरहेको छ। त्यसलाई परोक्ष अपरोक्ष हिसाबले राजनीतिक दल त्यसको नेताहरूले पनि केही आड भरोसा दिएको हुनसक्छ होइन।
दलले हस्तक्षेप गर्न सकेन, दलका नेताहरूले, मन्त्रीहरूको काम के हो त्यसो भए?
हो यो कमी कमजोरी भएको आएको छ।
कर्मचारीले आज देश चलाइरहेको छ।
त्यसमा केही हाम्रो चाहिँ पुरानो मानसिकता पनि होला, केन्द्रीयता सम्बन्धी मानसिकता, त्यसलाई परिवर्तन गर्नको निम्ति हामीले चाहिँ हामी एक भएर जानुपर्छ। संहिता विफल, संहिताले कामै गर्न दिएको छैन
हेर्नुहोस् त, दिनकै मुख्यमन्त्री परिवर्तन भइरहेको स्थिति छ।
होइन। मुख्यमन्त्री यी कुराहरूमा चाहिँ हामीले केही न केही संवैधानिक हिसाबले, निर्वाचनको हिसाबले कतिसम्म हामी करेक्सन गर्न सक्छौँ। यो समानुपातिको कुरा छ, समावेशीको कुरा छ है, यसलाई के हिसाबले हामी सम्बोधन गरेर जान सक्छौँ र देशमा एउटा स्थिर सरकार आउन सक्छ भन्ने हिसाबले छलफलको निम्ति उहाँले उठाएको प्रश्नहरू एकदम जायज छन् है। त्यसमा फेरि सबका सब ठिक छ भन्ने हिसाबले हामीले त्यो भन्नु जरुरी पनि छैन। यो व्यवस्थाभित्र यो संविधानमा पनि कुनै त्रुटिहरू देखियो भने यो संविधानलाई हामीले गतिशील दस्तावेज मानेका छौँ नि त। यो संविधानमा भएका चाहिँ विभिन्न चाहिँ धारा दफाहरू चेन्ज गर्न सक्ने तागत चाहिँ संसदसँग छ, जनतासँग छ। त्यसैले हामी त्यसलाई करेक्सन गरेर जान्छौँ। एउटा कुरा चाहिँ त्यसमा चाहिँ उहाँले भन्नुभएको कुरामा छ, तर त्यसलाई देखाएर केही घटनाहरूलाई, केही कमी कमजोरहरूलाई देखाएर सङ्घीयता विफल भयो, गणतन्त्र विफल भयो, संविधान चाहिँ हाम्रो चाहिँ फेल खायो भन्ने हिसाबले चाहिँ त्यसमा कुनै सत्यता छ
त्यसमा राप्रपाले बोकेको एजेन्डा, पूर्व राजा ज्ञानेन्द्रको अहिले सक्रियता देखिरहनु भएको छ तपाईँले विभिन्न ठाउँमा। अघि भन्नुभयो केपी शर्मा ओलीको पपुलारिटी, आज उहाँ जाँदा पनि त त्यहाँ भिड देखिन्छ। त्यो भिड भनेको कसको हो भन्नुहोस्?
होइन। यस्तो छ नि
राप्रपाले उठाएको एजेन्डा सही छ कि छैन आजको दिनमा उहाँले राखिरहनु भएको एजेन्डा?
होइन, तपाईँले कस्तो हुन्छ भने उहाँहरूले चाहिँ, म तपाईँलाई यति कुरा स्पष्ट पार्न चाहन्छु कि जब जनतालाई आफ्नो मतदान गर्ने अधिकार छ, जनताले आफ्नो प्रतिनिधि चुन्न पाउँछन् भने त्यो एजेन्डाका निम्ति निर्वाचनमा जाने हो नि होइन। उहाँले चाहिँ त्यसका निम्ति केही छलफल अगाडि राख्नुहुन्छ, उहाँहरूको कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने र हाम्रो पार्टीलाई पनि के लाग्छ भने यो अहिले देशको मुख्य समस्यालाई चाहिँ एकातिर राखेर अर्कोतिर चाहिँ हामी छलफल गर्ने र ध्यान अन्यत्र केन्द्रित गर्ने कुरा अहिले नेपाली जनताको चाहिँ हितमा छैन होइन।
त्यो त बालेन शाहले, जस्तो बालेन शाह र केपी शर्मा ओली बीच केही समय टीका टिप्पणीका विषय पनि उठे, प्रश्न उत्तर पनि भयो।
यसले
बालेनजीले उठाउनुभयो एउटा विषय, गिरिबन्धु टी स्टेटको विषय मोड्नका लागि तपाईँले न्यु रोडको विषय उठाउनु भयो, न्यु रोडमा त्यहाँ पिच गर्न लगाउनु भयो भनेर उहाँले आक्रोश पोख्नु भएको थियो।
अनि यसमा होइन, तपाईँले भन्नुभएको कुरामा के छ भने गिरिबन्धु टी स्टेटको बारेमा पनि अनुसन्धान गर्दा त हामीले स्वागतै गर्छौँ नि।
त्यो त एमाले गर्छ भनेर उहाँले इङ्गित गर्नुभएको थियो।
किन हामीले दलले व्यवस्था किन भइरहेको छ, गणतन्त्र किन छ, हरेक व्यक्तिमाथि चाहिँ भन्दा माथि चाहिँ कानुन संविधान छ नि त।
तर एमालेलाई प्रश्नै उठाउन मिल्दैन, केपी शर्मा ओलीलाई प्रश्नै गर्न मिल्दैन
हजुर हजुर, होइन, तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। हिजो पशुपतिमा चाहिँ जलहरी चलाउँदाखेरि जुन हिसाबले प्रश्नहरू उठाइयो त्यो के पुष्टि भयो?
जलहरीको विषय।
त्योभन्दा अगाडि पनि धेरै घटनाहरू छ होइन। के का निम्ति मात्रै उठाइरहेको छ भन्दाखेरि केपी ओलीलाई चाहिँ कमजोर बनाउन सकिन्छ कि, केपी ओलीलाई कमजोर गरायो भने नेकपा एमाले कमजोर हुन्छ, नेकपा एमाले कमजोर भयो भने अस्थिरता हुन्छ, साम्प्रदायिक भड्काउहरू ल्याउन सक्छ भने यस्तो तत्त्वहरूले चाहिँ आरोपहरू लगाइरहेको छन्।
त्यसमा बलियो पार्टी, बलियो नेता भनेकै उहाँ नै हो, उहाँलाई सिद्ध्यायो भने।
तर म तपाईँलाई यसो फेरि जोडेर के भन्छु भने यसो भनिरहँदाखेरि पनि नेकपा एमालेका कुनै नेता कार्यकर्तामाथि छानबिन गर्नको निम्ति राज्यका चाहिँ निकायहरू चाहिँ स्वतन्त्र छन्, त्यसबाट हामी चाहिँ उन्मुक्ति पाउनुपर्छ भन्ने होइन। जसले गिरिबन्धुको कुरा उठाएको छ, हिजो जसरी पशुपति जलहरीको कुरा उठायो, हरेक कुरा चाहिँ एमाले चाहिँ त्यसमा कुनै हामी छानबिनको दायराबाट बाहिर हुनुपर्छ, यसमा प्रश्नै उठाउन पाउँदैन भन्ने होइन। तर यी ती सबै तर ती
तर एकातिर भनिरहने छानबिन गर्नुहोस्, जेल हाल्नुहोस् यदि दोषी भयो भन्ने, अर्कोतिर गर्ने नदिने, हात बाँधेको स्थिति देखिने, अरूलाई पनि गर्न नदिने, बालेन शाहले काम गरिरहेको बेला पनि अडचन ल्याउने।
हजुर कहाँ गर्न नदिया छ नेकपा होइन। बालेन शाहको एउटा उहाँले एउटा समाजमा जुन निर्वाचनमा चाहिँ काठमाडौँको मेयर निर्वाचित हुनुभयो, केही लोकप्रियता उहाँमा छ, त्यो लोकप्रियताको जगमा उहाँले अराजकका अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यो बालेन शाहको अत्यन्त आपत्तिजनक कामहरू उहाँले गरिराख्नु भएको छ। म तपाईँलाई घटना उहाँको गाडी चेक गर्नु, जस्तो अहिले तपाईँले भन्नुभयो नि नेकपा एमाले वा नेकपा एमालेको नेतामाथि छानबिन निम्ति मैले त आग्रह गरिरहेको छु नि, बालेनको गाडी चाहिँ पुलिसले कुनै कारणले चाहिँ चेकिङमा पऱ्यो भने सिंहदरबारमा आगो लगाउँछु भन्ने उहाँले भनेको कुनै एजेन्डा चाहिँ त्यसमा चाहिँ अथवा कुनै काममा समस्या पर्यो होला, त्यसको पनि कुनै विधि र प्रक्रिया छ होला, उहाँले अपिल गर्न सक्नुहुन्छ। कुनै सरकारी कार्यालयको अगाडि लगाएर फोहोर चाहिँ खसाल्ने, भोलि बालेनजीले कुनै काम गर्नु भने जनताले उहाँको महानगरको अगाडि लगाएर फोहोर खसाल्दैन, उहाँ के गर्नुहुन्छ? त्यस्तो व्यवस्था हामीले चाहेका हौँ र
तर आज बालेन शाहले भन्नुभएको छ नगरसभाको बैठक स्थगित भयो, आक्रोश पोख्नुभयो। तपाईँहरू आफ्ना वडा अध्यक्षलाई जुन भन्नुभयो काङ्ग्रेस र एमालेको यो धङधङटी बोकेर नआउनुहोस्, तपाईँहरू यो सबै छोडेर आउनुहोस्, काम गरौँ आउनुहोस् भन्नुभएको छ। आज पार्टीकै नेता कार्यकर्ताका कारणले, पार्टीकै नेता भएका कारणले उहाँले काम गर्न सक्नु भएन भन्ने।
होइन। काङ्ग्रेस र तपाईँले काङ्ग्रेस एमाले भन्दा काङ्ग्रेस एमाले राप्रपा कुनै पनि दलको धङधङ्ती छोड्नुहोस् भने के भन्नु खोज्नुभयो उहाँले? हामी त दलीय व्यवस्थामा छौँ, हामी सामूहिकताको कुरा गर्छौँ। कुनै एउटा व्यक्तिभन्दा चाहिँ दलमा बसेको व्यक्तिमाथि धेरै अनुशासन हुन्छ होला नि त। नेकपा एमाले नेपाली काङ्ग्रेसलाई उहाँले जुन हिसाबले चाहिँ हल्का सम्झेर भनिराख्नुपर्छ त्यस्तो हो र? नेकपा एमालेमाथि नेकपा एमालेको दलमाथि विभिन्न आरोपहरू लाग्दाखेरि पनि ती सबै कुरालाई परास्त गरेर नेकपा एमाले अगाडि बढिरहेको छ नि। नाकाबन्दीमा संविधान जारी गर्दा जुन हिसाबले नाकाबन्दी लगाए त्यसका विरुद्धमा लडेर आएको पार्टी होइन नेकपा एमाले, त्यसका विरुद्धमा लडेर आएको पार्टी नेता होइन केपी शर्मा ओली। संविधान जारी गर्न नदिँदाखेरि त्यसका संविधान नेपाली जनताले आफ्नो संविधान जारी गर्न पाउनुपर्छ भनेर अडिएको पार्टी होइन।
त्यसो भए दीपक सर,
त्यसो भएको हुनाले मैले तपाईँलाई भन्न खोजेको उहाँले दिने यस्ता अभिव्यक्तिहरू एउटा सस्तो लोकप्रियताको निम्ति हो र म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ निर्वाचित भएर आउनुभएको मेयर साहब हुनुहुन्छ, तपाईँले चाहिँ संविधान नियम कानुन अनुसार तपाईँ आफ्नो काम गर्नुहोस्। सबैले सहयोग गरिरहेको अवस्था, सबैभन्दा बढी सहयोग पाउने उहाँ हो। उहाँ धरहरा बन्दाखेरि आलोचना गर्नुहुन्छ अनि त्यही धरहराको मुनि जुन डिपिआर अन्तर्गत भएको चाहिँ पार्किङ गर्दाखेरि चाहिँ मैले के किन गरेँ भन्नुहुन्छ। यस्ता धेरै कुराहरू छन्। हामी त्यसो भयो
त्यसो भए दीपक सर, तपाईँले पनि काठमाडौँलाई नजिकबाट बुझ्नु भएको छ, यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो, पढ्नुभयो। बालेन शाह आइसके पश्चात काठमाडौँमा जनप्रतिनिधि साँच्चै यस्तो हुनुपर्छ भन्ने जनताले पाए, यो उहाँको पपुलारिटी मात्रै, उहाँले भन्नुभएको छ पपुलारिटीका लागि मात्रै आज उहाँ काम गरिरहनु भएको छ,
होइन, स्पष्ट भन्नुपर्छ, हामी कुनै दलको नेताको हिसाबले भन्नु हुँदैन। अहिले बालेनले गरेका काम होला एक दुईवटा काम अलि उच्छृङ्खल हो कि भन्ने कुरा चाहिँ उहाँले मित्रले भने जस्तै फोहोर त्यहाँ लगेर फाल्नुभन्दा सामान्य सडक विभागसँग राम्रोसँग गर्नुभएको भए राम्रै हुन्थ्यो। तर धेरै काम चाहिँ बालेनजीले आउँदा राम्रो काम गर्नुभएको। म के भन्छु भने काङ्ग्रेस एमालेको मात्रै वडा अध्यक्ष छ, माओवादीको पनि वडा अध्यक्ष छैन काठमाडौँ महानगरपालिकाभित्र।
राम्रो काम गर्नुभएको छ उहाँले। काठमाडौँमा
काङ्ग्रेस र एमालेको मात्रै वडा अध्यक्ष, तैपनि काङ्ग्रेस अझ बहुमतै होला वडा अध्यक्षको रूपमा बहुमत छ।
काङ्ग्रेसकै बहुमत छ।
त्यस्तो बहुमतको अवस्थामा पनि यहाँसम्म लिएर आएर जुन कार्य गर्नुभयो नि, हिजोका मेयरहरूले पनि, पार्टीको सरकारकै मेयरले पनि गर्न सक्नु भएको थिएन। उहाँलाई हात बाँधिन्थ्यो, मेयर साहबहरूलाई पार्टीबाट हात बाँधिन्थ्यो, यसले चाहिँ वा वा कमाउनु लाग्यो कि भनेर। समस्या धेरै छन् नि। हामीले थापाथलीको विगतमा चाहिँ त्यो सुकुम्बासी समस्या है, युएन पार्कको मिल्दैन भन्यो, नदबाउनुहोस् भन्यो।
तर एमाले भन्यो, एमालेका नेताले भन्नुभयो सुकुम्बासीलाई हटाउन मिल्दैन, उहाँलाई नधमाउनुहोस्
सुकुम्बासी बागमती किनारको सधैँ समस्या राख्ने अनि भोट ब्याङ्क बनाएर बस्ने मिल्छ? त्यहाँ सहयोग गर्नु पर्दैन। साँच्चीकै सुकुम्बासी हो भने उहाँलाई कहाँ स्थापना गर्ने हो, कहाँ व्यवस्थापन गर्ने हो? राज्यको दायित्व राज्यले गर्नुपर्छ। तर त्यहाँ भत्काउनु हुँदैन भने भत्काएपछि त बन्ने हो नि त। हो, उहाँहरूको पहिचान गरेर सुकुम्बासी हो भने पहिचान लिएर त्यहाँ अगाडि स्थापना गर्नुपर्छ निष्पक्ष रूपमा।
निष्पक्ष रूपमा।
अहिले बालेन कुनै दलको नभएकै कारणले गर्दा सार्वजनिक जग्गामा हेर्नुहोस्, काठमाडौँमा तपाईँले मलाई समय दिनुभयो कुनै दिन भने प्रमाणसहित लिएर आउँला, धेरै नेता र धेरै ब्युरोक्रेसीका मान्छेहरूले धेरै ठाउँ ओगटेर चाहिँ बसेका छन् सार्वजनिक जग्गामा काठमाडौँभित्र, होइन?
काठमाडौँमा।
त्यो कारणले गर्दा उहाँले जुन काम गर्नुभएको छ नि त्यो कुनै पनि दलको, म अहिले भन्छु म नै काठमाडौँको मेयर भए पनि सायद मेरो पार्टीको नेताले अङ्कुश लाउनुहुन्थ्यो कि त्यति काम गर्दा, होइन?
त्यो डर छ तपाईँलाई अहिले पनि।
किन भने ए त्यो फलाना मेरो मान्छेको छ, हेलो मेरो साथ त्यसो चाहिँ नगरिदिनुहोस् भन्यो भने मैले त सुन्नुपर्ने हुन्छ नि, उहाँलाई त कसैको सुन्नु परेको छैन। अहिले जे काम गर्नुभएको छ, म आदरणीय हाम्रा ती वडा अध्यक्षहरूलाई के भन्छु भने राम्रो काममा सपोर्ट गर्नुहोस्, भोलि तपाईँ त्यहीँबाट आए हुनुहुन्छ। बालेनले राम्रो काम गरेको छ, एउटा दुईटा काम
त्यसो भए केपी शर्मा ओलीले, उहाँले जसरी गिरिबन्धुको कुरा उठाउनुभयो र केपी शर्मा ओलीले पनि त्यसको डिफेन्स पनि गर्नुभयो, यो अनाहकमा आरोप लगाउने, सनकका भरमा भन्ने भन्नुभयो, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन अघि नै उहाँले नै भन्नुभयो, गिरिबन्धु टीको मात्रै होइन, लाउडाको मात्रै होइन, सुन तस्करीको मात्रै होइन, सबैको छानबिन गर्नुपर्छ भन्ने माग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सदनमा पनि छ। त्यही सडकमा 40 बुँदे माग राखेर जाँदाखेरि हाम्रा के अरे कार्यकर्ता नेताहरू चाहिँ शहीद भएका छन् अस्ति मात्रै। त्यो कुरा त सही हो, उहाँले राख्नुभएको कुरा जुन छ नि सबै छानबिन हुनु पर्यो के। अझ हाम्रो अध्यक्षज्यूले त भन्नुभएको छ त, राजेन्द्र प्रसाद लिङ्गदेलले त छानबिन गरौँ, 46 पछिका सर्वोच्च निकायमा बस्ने कर्मचारी, त्यसपछि राजनीतिज्ञ, उच्च पदस्थ शीर्षक नेताहरू सबैको छानबिन गरौँ, पहिलो काम मबाट सुरु गरौँ भनेर त हाम्रो अध्यक्षज्यूले त भन्नुभएको छ।
उच्च पदस्थ शीर्ष नेता कर्मचारी जसको हुन्छ सबैको छानबिन गरौँ।
खुट्टा कमाउनु परेन के, सबैले त्यसमा दस्तावेज गर्नु पर्यो के।
त्यसमा काङ्ग्रेसले पनि भनेको छ, एमाले पनि भनेको छ,
तर भनेछ, तर हेर्नुहोस् छानबिनको कुरा न्यायालयमा गएपछि पनि यहाँले बुझ्नु भएको छ, मित्रलाई पनि थाहा छ, पार्टीको सदस्य लिने मान्छे न्यायाधीश नियुक्ति हुन्छ, पार्टीको सदस्य लिने मान्छे डिन नियुक्ति हुन्छ, पार्टीको सदस्य लिने मान्छे भिसी नियुक्ति हुन्छ।
एमाले तयार छ, केपी शर्मा ओलीले पनि भन्नुभयो गिरिबन्धु टी स्टेट गर्नुहोस्।
अनि त्यहाँ हामी कल्पना गर्छौँ सबै थरी स्वच्छ हुन्छ भनेर? न्यायालय तपाईँ स्वतन्त्र व्यक्तित्व लाउनु पर्यो के। पहिला न्यायालय बनाउनलाई कुन दलको मान्छे हो र त्यसलाई दिने कि नदिने भागभण्डामा पनि थाहा छ, राजदूत भागभण्डामा छ, न्यायालय भागभण्डामा छ। हो, यसको बेफाइदा भनेको यो गणतन्त्र भन्नुहोस् या अहिलेको यो तन्त्र जुन लठबन्धन भन्नु, बेफाइदा त्यही हो। कसले? काङ्ग्रेसले कतिवटा पाउने, माओवादीले कतिवटा पाउने, एमाले कतिवटा पाउने, भर्सक राप्रपाले कतिवटा पाउने, भागभण्डामा जान भएन। तपाईँको विज्ञताको आधारमा नियुक्ति गर्ने सिस्टम लिएर आउन, क्षमता र दक्षतालाई त्यसलाई मान्यता दिउँ न।
क्षमता दक्षता हेरेर।
मेरो दलको किन हुनु पर्यो? यदि मेरो यो देश खुसी हुन्छ भने, यो देशका जनताहरू खुसी हुन्छन्, विकास निर्माण हुन्छ, रोजीरोटी हुन्छ भने तपाईँ स्वतन्त्र भएर गर्न सक्नुहुन्न। आज स्वतन्त्र बालेनले त केही न केही खुसी त बनाएको छ नि।
हस्, अब पुरुषोत्तम सर, अन्तिममा उहाँले भन्नुभयो बालेनले जे गरिरहनु भएको छ राम्रो काम गर्नुभयो, गिरिबन्धुको कुरा मात्रै होइन, उहाँले सबै कुरा उठाउनुहुन्छ, उठाउनुभयो, सही भयो भन्नुभयो, यसमा के भन्नुहुन्छ जाँदा जाँदै अन्तिममा?
होइन, यसमा एउटा मान्छेले गरेको, एउटा मेयर या एउटा मन्त्रीले गरेको कामलाई साङ्गो पाङ्गोमा सबै ठिक र सबै बेठिक भन्ने कुरा सही हुन सक्दैन। काम गर्दाखेरि केही कमी कमजोरी पनि हुनसक्छ, केही राम्रा कामहरू पनि गरे हुन सक्छन्। हामीले सबै काम नराम्रो भयो
तर आज उहाँ दलको नेता भएको भए गर्न सक्नु हुँदैन थियो, दलको नेता नभएकै कारण, स्वतन्त्र भएकै कारण।
होइन, म तपाईँलाई भन्नु छु, होइन, काठमाडौँलाई तपाईँ एकचोटि सम्झिनु न, आजभन्दा अगाडि करिब 10 वर्ष म केपी ओलीले एकचोटि तपाईँले भन्दाखेरि धेरै मान्छेले उडाएको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। काठमाडौँमा अब धुलो उड्दैन भन्दाखेरि मान्छेले मास्क लगाएर कविता लेख्ने कविहरू पनि हुनुहुन्थ्यो नि। विद्यासुन्दर शाक्य मेयर भएर आएपछि न, महानगरको मेयर भएर आएपछि त्यो हिजोको धुलो आज छ त? हामी भूकम्पबाट आएको थियौँ, रानी पोखरीदेखि काष्ठमण्डप धरहरा सबै चाहिँ भग्नावशेष भएको अवस्था, त्यो बेला काम भएन। तपाईँ धेरै ठाउँमा चाहिँ सडकहरू फराकिलो भएन। केशव स्थापितको पालामा जमलमा भत्काएर चाहिँ बाटो फराकिलो सुरु भएन, बाबुराम भट्टराईले त्यसमा योगदान गर्नु भएन। हिजो गरेका सबै कामहरूमा हामी अनदेखा गर्ने, अनि त्यही काममा गरेको सानो एउटा कामलाई देख्यो भने चाहिँ हामी केही युट्युबरहरू केही पत्रकारहरू लगेर त्यसमा केही लाइक कमेन्ट वर्षा गऱ्यो भने चाहिँ सबै काम बालेनले गरे। काठमाडौँ चाहिँ बालेन शाह मेयर भएपछि काठमाडौँ उत्पत्ति भयो, काठमाडौँ सहर चाहिँ त्यसपछि मात्रै महानगर भयो र होइन?
प्रगति भएन, उहाँले काम गरेर देखाउनु भएन।
उहाँले काम होइन, होइन मलाई यो मैले तपाईँले
हिजो फोहोर हेर्नुहोस्, विद्यासुन्दर शाक्य हुँदाको फोहोर, डुङ डुङती गनाउने फोहोरका ती डन्डुरहरू हामीले देखिरहेको थियौँ।
होइन तपाईँले भनेको चाहिँ जुन अतिवादी दृष्टिकोणको मैले चाहिँ तपाईँलाई भन्न खोजेँ होइन। बालेन शाह आउँदा सारा संसार एकचोटि काठमाडौँ बनाए जस्तो मानौ, यहाँ हामी अहिले चाहिँ यो 32 नम्बर वडामा छ, यहाँको टाउन प्लानदेखि सबै उहाँले गरेको जस्तो भए नभए पनि भिडियोमा आएर उहाँले गरे जस्तो भन्ने होइन। त्यसरी हामी अतिवादी हिसाबले अतिरञ्जित हिसाबले हामी कसैको प्रशंसा र कसैको विरोध पनि गर्नुहुन्न, त्यो हानिकारकै हुन्छ। बालेनजीले जुन कामहरू गर्नुभएको छ त्यसमा हामी प्रशंसै गरौँ, जुन कुरा उहाँले गल्ती गर्नुभएको छ उहाँले विधि नियम केही पनि नचाहिने, कसैको फेसै गर्नु नपर्ने, म मेयर हुँ भन्ने जुन हिसाबले उहाँमा एउटा घमण्ड र उन्माद छ त्यो त यो व्यवस्थामा स्वीकार्य हुन सक्दैन नि त। बालेनजी फेरि जनताको बिचमा जानुहोस्, मेयर भएर आउनुहोस्, दल खोज्नुहोस्, यो दलभित्रको विशेषता हो नि, यसमा कुनै आपत्ति छैन।
हस्
तर हामीले कुनै पनि व्यक्ति कुनै पनि पक्षलाई अतिरञ्जित र अतिवादी दृष्टिकोण राखेर मूल्याङ्कन नगर्नु।
हस्, thank you so मच, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना धन्यवाद।
धन्यवाद बोलाइदिनु भयो।
हस्, धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो एमालेका नेता पुरुषोत्तम कडेरिया र यसै गरी राप्रपाका नेता दीपक केसी। उहाँहरूसँग गरिएको यो डिबेट र बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।